चुप्पा देऊ नि चुप्पा।
बसले जितेर गइदियो यार। जितेर गइदियो यार।
ल गाइस, यो ठाउँको नाम चाहिँ खुर्सानी मिन्याक रे है।
मिनाम होइन कि मिनाम?
हँ?
मिनाम।
खुर्सानी मिनाम रे। ल अनि यहाँ चाहिँ हामीलाई खानाको लागि सामानहरू छ, तर यो हामीले खाने चाहिँ होइन, अरूले खाने हो। जस एकदम रमाइलो भइरहेको छ, कति राम्रो हेर। यो माथि हो कि विराज भट्टको गाउँ, मतलब विराज दोस्तको। ए, ल बस चाहिँ अगाडि गएँ। ल ल ल ल ल ल ल ठिकै छ। ल हामीले चाहिँ फेरि बसलाई उछान्न सफल भएका छौँ, किन भन्दा त्यो बस चाहिँ रोकिरहेको अवस्थामा थियो।
हेलो गरिदिने एकचोटि।
ओ ल है, सुडे पुल ल देख्न सक्नुहुन्छ। यो पुल पनि टिकटकमा भाइरल भाइरल नै छ जे होस्। Hello guys, welcome back to my new vlog. अनि आज चाहिँ हामी यहाँ यात्रा गरिरहेछौँ है। ल बोलेरोमा केटा हो, देख्न सक्नुहुन्छ यहाँ हामी तिनजना छौँ है। ल यता छ हाम्रो गुडु बाबु डन, पछाडि आउँदैछ स्कुटर रोइला है गाइज। ल हामी चाहिँ कहाँ जानु लाग्यो भन्दाखेरि होइन, बैदी होइन साथीको गाउँ चाहिँ जानु लाग्यो टक्क लाएर।
खोलामै
अनि त्यही हो, आज फर्स्ट टाइम बोलेरोको छतमा बस्दैछौँ। अनि स्कुटर वाउ। ल यता गाइजहरू चाहिँ स्कुल गएर आउँदै गरेको अवस्था। हेलो गाइज, welcome छ है, welcome. अनि हामी चाहिँ अब बेलबासतर्फ जाँदैछौँ। यता चाहिँ मेरो माथि चाहिँ मेरो यो माथिको बाटो चाहिँ मेरो गाउँ जाने बाटो हो, अनि यता तल चाहिँ हाम्रो साथीको गाउँ जाने बाटो चाहिँ सर्क। अब हामी चाहिँ बेलबासतिर पुग्छौँ एकछिनपछि। अनि हेर्दै जाऊ भिडियोमा के के हुन्छ, म तपाईँहरूलाई सब देखाउने छु।
मास्क लाउनु पर्दैन है, खुलै छैन बाटो।
यो पर्दैन र बाटो चाहिँ कस्तो छ भन्ने कुरा अब म तपाईँहरूले भ्लगमा देखिहाल्नुहुन्छ एकछिनपछि, अनि त्यो थाहा भइहाल्छ होइन। जस एकदम रमाइलो भइरहेको छ, कति राम्रो हेर। हाँ? ए उसको हो। लगाएर चाहिँ अब हामी चाहिँ बेलबासतिर पुग्दैछौँ है बिस्तारै। तपाईँहरूले बेलबासको डिट्टु भिडियो बनाउँछु म लङ यहाँबाटको चाहिँ। अनि यो बाटोमा चाहिँ म गाडी नचढेको त्यस्तै 8-9 वर्ष जति भयो होला क्या। किन भन्दा मेरो गाउँ पनि यतै हो, यही बाटो जानु पर्थ्यो होइन सारङघाट। अनि देख्न सक्नुहुन्छ त्यो सारङघाट जाने बाटो चाहिँ यतै हो, यही बाटो जानुपर्ने हुन्छ। अनि म चाहिँ त्यस्तै कति 2070 सालमा आएको हो यता बसे सरेर होइन। अनि त्यसपछि चाहिँ म त्यहाँबाट चाहिँ खासै त्यता गाडीमा गएको छैन भनौँ, मतलब यसो बाइकहरूमा चाहिँ गएको छ कहिलेकाहीँ हिँडेर, अनि खासै त्यो गाउँतिर पनि गएको छैन। त्यही भएर यस्तो गाडीमा नचढेको चाहिँ टन्नै भइसक्यो। तर आज बोलेरोमा चढेको चाहिँ फर्स्ट टाइम है गाइज है, मतलब यस्तो छतमा चाहिँ। अनि त्यही देख्न सक्नुहुन्छ सर, हामी चाहिँ यतिखेर बेलबासमा छौँ, चढ्ने मान्छे ल सर ल है गाइज लाग्यो है यहाँबाट है। ल देख्न सक्नुहुन्छ सर र केटाहरूलाई देख्न सक्नुहुन्छ है पछाडि टडट रिल्याक्स चिल छ लाइफ यस्तै हो।
टोपी ल्याउनु पर्ने रहेछ है।
अँ
त्यसले आउनु त्यसले आउनु।
पितेले ए कति राम्री नानी हो। के छ बाबु, ठिक छ नि है एकदम हालखबर?
फर्स्ट टाइम
ए
स्कुलमा ल्याउनु पर्ने हो।
अँ दामी हुन्थ्यो है। अनि यहाँ पनि एउटा बोलेरो छ टक्क लाएर लगाएछ है। हामी चाहिँ अब बेलबास करिब करिब सकिन लागिसकेको छ, अनि हामी चाहिँ अगाडि बढ्दैछौँ।
हुँदैन मान्छे।
पछाडि बस आएको जस्तो लाग्छ त यार।
हेलो,
यो माथि हो कि विराज भट्टको गाउँ, मतलब विराज दोस्तको।
जनता जान्न चाहन्छन् मलाई भोट किन नहालेको?
अँ अँ
जनता जान्न चाहन्छन् मलाई भोट किन नहालेको?
ए ऋषि दाई,
ए ऋषि दाजु, किन हजुरलाई
हामी यहाँबाट जानु पर्थ्यो कि पहिला गाउँ हिँडेर।
पुरा जनता होइन।
ओ भाइ के छ? ल यहाँ चाहिँ लिची फुलेर हैरान भएको छ है दामी फेरि। सुलुलुलुलुलुलुलु। अनि उयो माथि चाहिँ एउटा पौडी खेल्ने रहेछ क्या त्यहाँ, हामी अस्ति नै मैले त्यहाँ चाहिँ भ्लग त बनाएको थिएन, तर यो टिकटकमा चाहिँ हालेको थिएँ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ। जे होस् गाइस, म त्यो राम्रो राम्रो बाटो भन्नाले त्यो जहाँ जहाँ बनाउन मिल्छ त्यस्तो त्यस्तो ठाउँमा बनाउँछु, किन भन्दा अब यहाँ खासै सेफ्टी छैन नि त, के भएर मोबाइल खसिहाल्यो भने त त्यही अलिअलि उस पनि देखाउन पाउँदैन।
मैले
सो है ल, वाउ,
तर लास्ट मजा हुन्छ।
उकालो है सर है सर सर अगाडिबाट टिप्पर आउँथ्यो, खस्ला है उयो चाहिँ खस्ला है, ओए म्यान मै खस्छु क्या। ल है त गाइस, ल त्यही हो, केही भन्नु छैन यार। ल गाइस, यता चाहिँ माथि बेनीकोट जाने बाटो हो। अनि यहाँबाट चाहिँ हल्का उता एकछिन चाहिँ ढलान जस्तो छ, अनि त्यही हो होइन। मेरो ब्राइटनेस हल्का उस भयो, ठिकै हो तर होइन। ल माथि सेती देख्न सक्नुहुन्छ गाइस, उ त्यहाँ बोटिङ रहेछ, बोट रहेछ यार। अनि यहाँ पछाडि एकछिनपछि चाहिँ बस निस्किन्छ है लत्तै त्यहाँ, अहिले चाहिँ देखिँदैन होला।
अब त्यो जानु
अनि त्यहाँ बस आउँछ एकछिनपछि, अनि सर हामी चाहिँ जाँदैछौँ। जिन्दगी यस्तै हो केटा हो सर। वा ल यता हाम्रो न्यु म्यानले न्यू एक्सपिरियन्स लिइरहेको छ। अनि पारी हाइड्रो पावरहरू देख्न सक्नुहुन्छ। अनि देख्न सक्नुहुन्छ, तिमी फर्स्ट टाइम होला यता आएको? फर्स्ट टाइम होला यता आएको? अनि ल दामी छ है केटा, दामी दामी दामी।
यहाँसम्म आएको।
अब यहाँ बाइक चाहिँ अगाडि जान्छ, अनि यहाँ पारी चाहिँ हाइड्रो पावरहरू छ। अनि यता देख्न सक्नुहुन्छ
एक दियो ब्रिज लाग्यो।
बाइक गयो अगाडि, टेट टेट, ल ल ल जाम जाम जाम। अँ यार, ओए धन्य चिप्लेको बाइक यार। अनि आकाश चाहिँ त्यही हो, देख्न सक्नुहुन्छ।
हाइड्रो
देखाउने हो। मेरो क्यामेरा चाहिँ हल्का फोहोर भइसक्यो कि त्यो धुलोले। ओए बस आएको छ है ल गाइस पछाडि, ए ए ए ए
तिनजना मात्रै होला।
ए नो
ए त्यस्तो पानी लाउने रहेछ।
ए
गाह्रो हुन्छ बाइक त।
ल गाइस, यो पारी चाहिँ, यो चाहिँ होइन तपाईँहरू जुन देख्नुभएको छ नि यो पारीको, यो चाहिँ तनहुँ हाइड्रो पावर हो कि, जुन चाहिँ 144 मेगावाटको रहेको छ। अनि यो चाहिँ अब लगभग
बनाएको चाइनाले अनि युज नै चाइनाले गर्ने हो। चाइनाले युज गर्ने हो।
युज त हामीले गर्ने होला नि, हुन त खोइ तिनीहरूले पुर्याउँछ होला चाइना पनि बेच्न के त्यो उस खै।
होइन, 50-50 होला सायद। इन्डियाले जस्तो गरिदिन्छ होइन, बनायो बनायो लास्ट आफै भिजिदियो हामीलाई अलिक।
ल गाइस बस है, बस आउँदैछ पछाडि बस है। अनि यता यस्तो छ बाटो, अनि लाइफ एकदम यस्तो चिल छ। यो बस्न त हामीलाई उछन्छ क्या यार, तर खास चाहिँ साइड दिने ठाउँै छैन नि उता। अब एकैचोटि उसतिर
डेन्जर बाटो हो त्यो त अगाडि।
ल गाइस चिलमा छ। उही त्यो तिमीले भन्ने केटी त त्यहाँ रहेछ त्यहाँदेखि।
कहाँको थियो?
तिमी कहाँको म कहाँ। ल गाइस त्यही हो, पारीको भ्यू देख्न सक्नुहुन्छ। वान मिस गेम फिनिस हो यो बाटो चाहिँ। अनि बाटो चाहिँ अब यो बाटोले चाहिँ सिङ्गल वे भन्दा फरक नपर्ला, अनि त्यही हो। तर कुनै कुनै ठाउँमा मात्रै साइड दिने बाटो, त्यो चाहिँ बस आइरहेको छ। अनि यस्तो छ म्याच। ल पछाडि देख्न सक्नुहुन्छ केटाहरू, हामी चाहिँ तिनजना मात्रै छ कि बसमा, बोलेरोमा यतिखेर बस्ने चाहिँ चाकचाकै आइसकेको अवस्था छ। वाउ
अगाडि खिच न यता।
बाटो दामी छ है। ल सर अगाडिबाट बस आयो, पछाडिबाट बस आइरहेको छ, त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ चिलमा। बाटो एकदम पछि छ है। ल ल बस चाहिँ अगाडि गएँ। ल ल ल ल ल ल ल ठिकै छ।
हेरेन त है।
निर्मलमा पर्दो रहेछ है, अनि पर्छ कि अरू त्यो।
उहाँ पर्ने
ए गयो गयो,
बाई बाई।
चुप्पा देऊ नि चुप्पा।
बसले जितेर गइदियो यार।
ए
बाई बाई।
ल ठिक छ।
यार आवाज
खाने।
खाइँदैन, अगाडि गाडी गएन भने त खाइँदैन कि।
ऊ गएको देखेन मलाई।
लगायत त्यही हो। अब त यो पारी चाहिँ ल देख्न सक्नुहुन्छ। अनि भ्लग बनाउनु त्यति उचित छैन अहिले चाहिँ, मेरो क्यामेरा ध्वस्तै फोहोर भइसकेको छ त्यो अगाडिको बसले धुलो उडाएर। ल यो कोइदिम होइन। ल गाइज, सो गाइज हामी चाहिँ फाइनल्ली कोइदिम आइपुग्यो है। ल घर यही हो।
यहाँको भन्नाले होटल।
ल हामीले चाहिँ फेरि बसलाई उछान्न सफल भएका छौँ, किन भन्दा त्यो बस चाहिँ रोकिरहेको अवस्थामा थियो। हा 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 हा। ओइ कति धेरै बियरको बोतल आयो। ल गाइज हिलो देख्न सक्नुहुन्छ, पानी है। ल पाउरोटी अङ्कल, हाम्रो अङ्कल
यहीँ होइन,
अलि अगाडि हो। सो गाइज हामी चाहिँ अब एकछिनपछि सुडेमा आइपुग्छौँ है। सुडे आइपुग्न लाग्यो। आया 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 माटो
है
ल
अर्कोचोटि आउनु बाइक
सर है।
तिनजना चढेर अर्कोचोटि बाइकमा आउँछ, तिनजना जानुपर्छ, तिनजना चढेर जाने होइन बाइक।
खोइ मान्छे बस्दैन यहाँ। ओ पितेलाई छोडेको
यहाँ पितेको कमी हो कि एउटा।
प्रतीक त छ। यो त जिन्दगी केटा हो। ल बाटो
यस्तो छ बाटो हेर,
ल हेर्नुहोस्,
त्यो भेनाजु उठ्यो।
चलो बाबु भन्छ होला। ल यहाँ सुनिलको भेनाजु उता नेटमा गएर आएको छ है, नेट वाइफाई जोडेर।
हेलो, छुट्टी भएन छुट्टी। हेलो गरिदिनु एकचोटि।
ओ ल है हेर न पहिरो गएको यार माथि खनेको त्यो उस पानीले त्यस्तो धर्को धर्को बना।
सेन्टर
यही पुल हो कि मैले तिमीलाई फोटोमा देखेको थिएँ यो
जक्सन हेर, जक्सन
जक्सन जेके। ल सुडे पुल आइपुग्नै लाग्यो है त केटा हो। अब यता चाहिँ तपाईँहरूले कस्तो ठाउँमा रक्सी पार्छ भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ यस्तो यस्तो ठाउँमा हुन्छ है। ल यस्तो छ यहाँ बाटो यत्रो छ, तैपनि घरहरू छ पोच्रोकै। सायद यहाँ रोक्छ होला, मलाई झाँसमा लाग्छ। रोकेन रोकेन जाऊँ ल ठिक छ। अस्ति त यहाँ रोकेको थियो क्या, यहीँ हो हामीले खाएको अस्ति नै।
त्यो
यो खोलाले मलाई
बाटो गुफा त्यहाँ
बाटो हो।
पुलको यो बर्खामा यस्तो खतरा।
यो खोलाले मलाई धन्नै बगाएको नि एकचोटि। ल गाइज यस्तो छ बाटो। सो गाइज हामी चाहिँ ल है यहाँ आइसकेको छौँ।
उहाँ माथि मन्दिर छ,
ल है मन्दिर छ हेर। ए ल रोकम है रोकम, ल रोक्नु पर्ने भयो।
उता मन्दिर छ कि
मन्दिर के हो भन्छ कि, छाप्दी बारेको के हो अरे के भाइ हो कि के हो भन्छ कि। यहाँनिर मन्दिर छ एउटा, के अरे
साब्दी बराईको उसो के खोइ बहिनी के भन्नु भएन के
त्यस्तै जे भए पनि। यहाँ अगाडि ट्र्याक्टर छ। हामी चाहिँ यतिखेर सुडे पुलमा, उ त्यो चाहिँ सुडे पुल हो, अनि त्यो पनि लगभग भाइरल भाइरल नै छ।
यो होइन
यो पुल तर जानुपर्छ तल तल।
अर्को वर्षको बाटो
यस तिमी अहिले छक पर्छ सर। ल ल यहाँ चाहिँ हल्का सामान लोड हुँदैछ, यता केटाहरू आउँदैछ है। ल को चिन्दैन होइन, तर पनि अब हामी चाहिँ यो पुल तरेर अब झन् खतरा खालको उस स्टार्ट हुँदैछ क्या बाटो।
खोइ बसै भेटिन्न क्या।
ल गाइज यता चाहिँ मन्दिर थियो, त्यहाँ भिडियो बनाउनु पाइएन है। उता चाहिँ मन्दिर छ अनि सर र यहाँ चाहिँ पुल छ।
पुलको गर न
यो पुल तरेर चाहिँ हामी जानुपर्ने हुन्छ। यता चाहिँ मेरो पुरानो गाउँ जाने बाटो है गाइज। ल सुडे पुल ल देख्न सक्नुहुन्छ। यो पुल पनि टिकटकमा भाइरल भाइरल नै छ, जे होस् तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ।
भाइरल छ।
रमाइलो छ एकदम। यता हाम्रो मान्छे चिलमा छ,
हाँस्न त हाँसेछु तर मास्कबाट हाँसेको देखिएन होला।
मास्क खोल्ला के। ल गाइज अब हामी चाहिँ अब असली बाटो सुरु हुन्छ है। ल अब यस्तो उकालो छ अहिले एकछिनपछि। ल बाटो चाहिँ यस्तै छ केटा हो।
टाढा क्या हात्ती तोड जस्तो जस्तो
अब त जाडो जाडो हुन्छ हौ गुरु बाबु।
मिस you त्यो बाटो यार, त्यो बाटो म धेरै वर्ष अगाडि हिँडेको, आजभोलि चाहिँ हिँडेको छैन। पुरानो गाउँतिर खासै गएको छैन म।
हेर न, हेर न पाहाड, पाहाड हेर।
ल यस्तो छ गाइज, मैले के बोलेँ के बोलेन त्यतातिर खासै मतलब नगर्नु होला होइन, एउटै कुरा चाहिँ बोलिरहेको जस्तो लागिरहेछ, किन भन्दाखेरि मलाई खासै बोल्न आउँदैन भ्लगमा। अनि त्यही हो, भ्यू देखाउन मात्रै भिडियो गरेको हो। तपाईँहरू एकदम धैर्यका साथ हेरिदिनु होला। अनि माथि यो माथि पनि रोड हो, कहाँ जाने रोड हो त?
के अरे मिनेको
ए बाटो चाहिँ यस्तै छ, गाउँले बाटो।
नदी हेर्न सक्नुहुन्छ।
अघि नदी यतापट्टि थियो, अहिले यतापट्टि भयो है। ल
हामीले रोडै चेन्ज हान्थ्यो क्या चाहिँ।
तिमी Advance, wow what a nice यार।
पछाडि हेर है, पछाडि हेरेर झर्नु
ल गाइस, यो मान्छेले चाहिँ होइन अरूको त्यो म्युजिकहरू युज गर्दा कपिराइट हान्दैन भने के, तपाईँहरू गाइस कमेन्ट गर्नु होला है, कपिराइट हान्छ के। ल गाइस जेसुकै होस् होइन, तर यता चाहिँ दामी छ बाटो, पहाड। अनि
भरि
अनि यहाँ चाहिँ हामीलाई खानाको लागि सामानहरू छ, तर यो हामीले खाने चाहिँ होइन, अरूले खाने हो।
केही गीत हामीले खाने होइन, यो हामीले कुन्ने मात्रै हो।
बाटो हेर्न सक्नुहुन्छ, पहाडहरू भित्ताहरू। त्यो मा डाँडाबाट खस्यो भने त यार ठहरै हुन्छ ल। हिमाली बाख्रा त भन्न मिल्दैन यो।
के भन्ने ए
यो खोला एकदम बाढी आउँदाखेरि त डेन्जर हुन्छ।
यता जानु होला, यता जाने हो कहाँ के बोला नि
तलै गयो ल यो मान्छे त यार, ए नयाँ ठाउँ।
यता उकालो हो। ए सरी सरी, के हो यार, म त भएको
तिमीले यता बग्न पर्ने जस्तो लाग्छ माथि।
होइन। हेर्दाखेरि कस्तो यार, म भित्र किनकि मेरो माइन्डले यो गिटी नै भित्र के हो यार। खोइ मृग हेर, मृग, ओ मृग, ओ मृग, मृग अगाडि रोडमा हेर न।
खोइ कहाँ देख्यो बाख्रालाई मृग रे।
डाँडा गरे
साइली मैले अते गरेर के गर्ने, रगतमा छौ तिमी, बिरातीको अर्को नाउँ हौ तिमी, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले अते गरेर के गर्ने। तल होइन अब डाँडा गरे साइली मैले अते गरेर के गर्ने। यो हो नि त, अब ट्याक्कै यो खोला तर्न पर्ने हुन्छ गाइज है।
नयाँ पुल बन्दैछ गाइस, पुल बन्दैछ तर कहिले
तर यो वर्षमा त बन्दैन यो पुल।
बन्दैन।
ओए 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 माया।
यो केपी ओलीको पालोको पुल हो, अब बालेनको पालो कसरी बन्दैन।
ल यता हाम्रो दाइ चाहिँ माछा मार्नु भएको छ, माछा पाउँछ र यहाँ नि।
साली गाउनु डाँडा भएर साली गाएको सुन्थ्यो, गीतै सुन्नु पर्छ।
ल
याद आउँछ मलाई, बिर्सेँ कि।
ल है ल माछा पाउँछ र यहाँ?
भर्खर आएको
बाजे। ल गाइज यस्तो तरेर जानुपर्ने हुन्छ। ऊ माछा त रहेछ यार सानसानो। सो गाइज है, ल यहाँ चाहिँ यस्तो बाबाला गाउँ छ अनि देख्न सक्नुहुन्छ हामी चाहिँ माथि उकालिरहेको छौँ। अनि यहाँ केटाहरू चाहिँ अघि नैबाट गीत गाएको गाएकै छ है। ल केटाहरूले यहाँ गीत बजाएर कपिराइट लाग्न सक्छ गाइज। अनि त्यो ठाउँ ठाउँमा चाहिँ म म्युटहरू अफ गर्दै उसो गर्छु होइन। अनि दामी छ गाउँ चाहिँ, जे होस्
मिनाम मिनाम वाउ
दामी छ है गाउँ है।
सरर भागौला केले भेटाउँछ र चरीलाई रेलले भेटाउँछ र दाहिने हातमा मिलाइदेऊ
चरीलाई रेलले भेटाउँछ र रे हातैमा सातैमा।
माया हटारे हो।
ल भाइहरू स्वागत छ एकदम। यो गाउँको नाम के रे?
खुर्सानी
खुर्सानी बारी।
खुर्सानी मिनाम,
ल गाइस यो ठाउँको नाम चाहिँ खुर्सानी मिन्याक रे है।
मिनाक होइन कि मिनाम, मिनाम।
हँ? खुर्सानी मिनाम रे। ल खुर्सानी मिनाममा केरा फलिरहेको छ खुर्सानीको सट्टा। तर गाउँहरू चाहिँ सानो भयो भने एकदम राम्रो रहेछ।
घरहरू त्यस्तै बवाल। अनि त्यो देख्न सक्नुहुन्छ। अगाडि जान्छ कि यहीँ बाटै छैन यहाँ। ल गाइज, अगाडि चाहिँ हाम्रो अगाडि एउटा बोलेरो गइरहेको छ। अनि हामी चाहिँ ठ्याक्कै त्यो बोलेरोको पछि पछि। वाउ, ल यस्तो हो नि त रमाइलो भनेको दुइटा। तर सुन न, ओ यहाँ त पुरै बाढी पसेर रहेछ यार। यो माथि ओए त्यो हाम्रो सुस्मिता दिदीको घर यो माथि होइन, यो माथि हो। ल गाइज, यो हो नि त चिल। ओए यो हो नि त। यदि होइन, यदि हिजो अस्ति यहाँ पानी नपरेको यत्तिको डिस्टेन्समा यो गाडी हिँड्नै सक्दैन यार।
गाडी होइन, धुलो नै।
त्यही त नि, त्यही धुलो भएर के सुखौरा उसको। ल यो अन्त पारा केटा हो यता पछाडि। ओए दामी देख्दो रहेछ गाउँ, हेर्नु न गाउँ।
उता पनि छ नि गाउँ।
तर मलाई अझै दामी लाग्यो भनेको बाट त्यो एउटा सोलुङ, ए सोलुङ रे उसके नाजुङ, अनि त्यसपछि दुबुङ, अनि प्रति घरको पनि ठिक ठिकै रहेछ गाउँ त। सो गाइज ल हामी चाहिँ यता आइसकेको छौँ।
अब यस्तो बवाल फल्छ।
अनि सर ल है गाइज, हामी चाहिँ जाँदैछौँ। है हामी चाहिँ एकदम माथि आइसकेको छौँ। अब एकछिनपछि हामी चाहिँ झन् अग्लो ठाउँतिर अगाडि बढ्दैछौँ। अनि बाटो चाहिँ तपाईँहरूलाई कति देखाउनु होइन, देखिहाल्नु भइरहेको छ। अनि यो बाटो चाहिँ एकदमै दामी छ। यो बाटो चाहिँ के को लागि एकदम दामी छ भन्दाखेरि कच्ची अनि एकदमै दामी के।